जेलमा मृत्युसँग जुझ्दै सुर्खेतका पृथ्बी चन्द 1 करोड ब्लड मनी नतिरे फाँसी हुने, बचाउन बुवाको रुवाबासी। दशमी रोजगारीका लागि दुबई पुगेका सुर्खेत सिमताका एक युवक अहिले मृत्युको मुखमा पुगेका छन्। सिमता गाउँपालिका वडा नम्बर 3 घर भएका 25 वर्षीय पृथ्बी चन्द ठकुरीलाई दुबईको अदालतले फाँसीको सजाय सुनाएको छ। अदालतले 1 करोड नेपाली रुपैयाँ ब्लड मनी बुझाएमा मात्र उनको ज्यान जोगिन सक्ने आदेश दिएपछि गरिब परिवार ठूलो सङ्कटमा परेको छ। छोरालाई फाँसीको सजाय सुनाएपछि पृथ्वीका बुवा टेकु चन्द ठकुरीको हर्ष हवास उडेको छ। घरमा आमा अपाङ्ग छिन्, छोरो परदेशको जेलमा मृत्यु पर्खेर बसेको छ। टेकु चन्दले रुँदै भने, म आफै डिप्रेसनमा परिसके, न बाँच्ने बाटो छ न मर्ने आँट। 25 वर्षको कलिलो उमेरमै फाँसीको फन्दामा पर्न लागेका पृथ्वीलाई बचाउन अब केवल नेपालीहरूको साथ र सहयोग खाँचो छ। 1 करोड रुपैयाँ एउटा गरिब परिवारका लागि पहाड जस्तै भए पनि हामी सबैले थोरै थोरै सहयोग गरेमा एउटा नेपालीको ज्यान जोगिन सक्छ। मलाई अब जाने ठाउँ कतै बाँकी छैन, तपाईहरूकै आश छ। बाबु टेकचन्दले सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सहयोगको अपिल गरेका छन्।
मेरो छोरो दुबईको शारजा सेन्ट्रल जेलमा छ, फाँसी हुनेछ, सबैलाई बचाइदिन अनुरोध गर्दछु।
नाम पृथ्बी चन्द ठकुरी, मेरो भाइ है। साथीहरूको बिचमा परेर झगडा गरेर अनि मान्छे मृत्यु भएको, तर उसलाई चाहिँ कसुर लागेको हो। उसलाई बचाउन हामीले सरकारको पक्ष पनि हामी हात थाप्न गयौँ, नेताहरूको अगाडि पनि हात थाप्न गयौँ, कसैले एउटा पनि सहयोग गर्नु भएन।
यहाँहरू सम्पूर्णमा नमस्कार। अन्तत लामो समयको निरन्तर प्रयासपछि पृथ्बी चन्द ठकुरी भाइको परिवारलाई हामी सम्पर्कमा ल्याउन सफल भएका छौँ। यसको श्रेय चाहिँ तपाईँहरूलाई दिन चाहन्छु, किनकि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरेर त्यो परिवारसम्म पुर्याइदिनु भयो। यसको लागि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कोलपुरमा बस्दै आउनुभएको पृथ्बी चन्द ठकुरी भाइको आफ्नै बहिनी शान्ता चन्द ठकुरी बहिनी जोडिनु भएको थियो। हिजो बेलुका मेरो टिकटक मेसेन्जरमा आएर मेरो दाइलाई कृपया सबै मिलेर सहयोग गरिदिनुहोस्, बचाइदिनुहोस् भन्दै सहयोग मागिराख्नु भएको छ। मैले विशेष गरेर यो अवस्थामा घरको तयारी के छ, घरको अवस्था के छ भन्ने विषयमा जानकारी लिन खोजिरहेको थिएँ। पृथ्बी चन्द ठकुरी भाइ चाहिँ घरको एक्लो छोरा हुनुहुँदो रहेछ। एकजना बहिनी, एकजना दिदी र दुईजना आमा बाउ गरेर जम्मा पाँचजनाको मात्र परिवार रहेछ। हाल यो अवस्थामा चाहिँ दिदी बिरामी भएर आमाले दिदीको उपचारको लागि इन्डियाको हस्पिटलमा उपचार गराइरहनु भएको छ भने यतापट्टि बाबा चाहिँ छोराको जीवनदानको लागि विभिन्न सरकारी निकाय तथा विभिन्न व्यक्तिहरूसँग आफ्नो छोराको जीवनदानको लागि विभिन्न ठाउँमा हारगुहार गरिरहेको अवस्था छ। एकदमै यो सुन्दा एकदम दुःखदायी छ यो अवस्था। साँच्चीकै भन्ने हो भने कृपया साथीहरू जो जतिले पनि त्यो फ्यामिलीलाई कसरी सपोर्ट गर्न सकिन्छ, कसरी सहयोग गर्न सकिन्छ भनेर विभिन्न सामाजिक सञ्जालमा सोधिरहनु भएको थियो। मैले चाहिँ घरको आधिकारिक व्यक्तिको एकाउन्ट जो पृथ्बी चन्द ठकुरी भाइको आमाको एकाउन्ट चाहिँ मैले उपलब्ध गराएको छु। मैले यो भिडियोमा क्युआर कोड राखिदिएको यो कोड चाहिँ पृथ्बी चन्द ठकुरी भाइको आमाको खाता नम्बर हो। यसमा जो जतिले जसरी जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। तपाईँको सानोतिनो सहयोगले कोही एकजना नेपाली दाजुभाइले यो परदेशी भूमिमा जीवनदान पाउँछ भने साँच्चीकै एउटा यो एकदम महत्त्वपूर्ण समय रहनेछ। तपाईँको सानो सहयोग पनि एकदम अमूल्य रहनेछ। कृपया यही सम्झेर सबैले सहयोग गरिदिनु होला। हस्त, धन्यवाद।
नमस्ते, मेरो नाम शान्ता चन्द ठकुरी, म पृथ्बी चन्द ठकुरीको बहिनी। यो भिडियो मार्फत मेरो दादाको बारेमा केही भन्न गइरहेकी छु। मेरो दादा दुबई गएको करिब एक वर्षपछि सँगै बस्ने साथी कोठामा मरेको हुँदा मेरो दादाले त्यो मरेको मान्छेलाई छोएको भएर फिङ्गरले गर्दा मेरो दादाले दुबईमा मृत्युदण्डको सजाय भोगिरहेको छ। मेरो दादालाई कसुर लागेको हो, मेरो दादाले मारेको होइन। हजुरहरूको सानो सानो सहयोगले मेरो दादाले नयाँ जीवन पाउनेछ र मेरो बुवा मम्मीले छोरा पाउनुहुन्छ अनि हामीले दाई। त्यसैले मेरो दादालाई सहयोग गरिदिनु होला भन्न चाहन्छु।
सम्पूर्ण देशमा रहनुहुने, विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने उहाँलाई सहयोग गरौँ, यो बच्चालाई जोगाएर ल्याउँ। र यो बच्चालाई जोगाएर ल्याउने कर्तव्य भनेको यो सरकारको हो होइन म जान्दिनँ, तर तपाईँ हाम्रो चाहिँ पक्कै हो।
अवश्य
तपाईँ हाम्रो पक्कै है। फेरि
थोपा थोपा गरेर समुद्र बन्छ भने चाहिँ हामीले सुका सुका जम्मा गर्न सक्यौँ भने करोड हुनेछ र त्यही करोडको माध्यमबाट हामीले पृथ्बी चन्द ठकुरीलाई दुबईको शारजा स्थित जेलबाट सकुशल नेपाल ल्याउन सक्नेछौँ। अर्को महत्त्वपूर्ण कुरा के हो भने हामीले यदि चाँडोभन्दा चाँडो यो 1 करोड बराबरको ब्लड मनी जम्मा गर्न सकेनौँ भने उहाँको बुवाले नै भन्नुभएको छ छोरालाई फाँसीको सजाय हुन सक्छ। त्यस कारणले गर्दा समय धेरै छैन, छोटो समयमै 1 करोड ब्लड मनी जम्मा गरेर हामीले पृथ्बी चन्द ठकुरीलाई सकुशल नेपाल फिर्ता ल्याउनु छ। त्यस कारणले गर्दा दुर्गा प्रसाईज्यूले पनि भन्नुभएको छ, उहाँको बुवाले रुँदै रुँदै अनुनय विनय गर्नुभएको छ, आफ्नो छोरा सकुशल नेपाल ल्याउनुको लागि अपिल गर्नुभएको छ। सबै नेपालीले थोरै थोरै सहयोग गरेर उहाँको छोरालाई नेपाल ल्याउनुको लागि सहयोग गरिदिनका लागि म अपिल गर्न चाहन्छु। अब अलिकति उहाँको कुरा सुनौँ है, अलिकति हाम्रा दर्शकहरूलाई घटनाक्रम बताइदिनु न। छोरालाई कहिले दुबई पठाउनु भयो, दुबई गएको कति भयो, यो घटना घटेको कति भयो, घटना के हो खासमा विस्तृत रूपमा बताइदिनुहोस् त।
दुबई गएको 81 साल माघ 6 गते हो।
हजुर,
घटना भएको 82 साल माघ 14-15 गते यस्तै हो।
के घटना भयो?
त्यहाँ अब मान्छे मरेछ, मान्छे मर्दाखेरि त्यो छुएर फिङ्गर आएको, फिङ्गर आइसकेपछि त्यहाँ अब कसरी मऱ्यो त्यो थाहै भएन।
मान्छे कसरी मर्यो? हजुर, छोरासँग कुरा हुन्छ होला नि तपाईँको?
कुरा त हुन्छ, अब त्यो थाहै भयो भने त्यो मर्या मान्छे, सुत्या मान्छे, मर्या मान्छे हात लगाएको भन्छ छोराले त। अब त्यो कसरी मऱ्यो, फिङ्गर आइसकेपछि उहाँ
भनेको के रुम पार्टनर हो मरेको चाहिँ?
5जना थियो अरे।
ए, 5 जना एउटै रुममा बस्थे?
हजुर, 5जनामा 3जनाले छोएनन्, त्यसले छोएर मऱ्यो।
हजुर हजुर।
त्यो ऊ आएको
मृत्यु चाहिँ के कारणले भएछ? कुटपिट झगडा होइन?
नै झगडा होइन।
के भएर मृत्यु भएछ?
अब त्यो सायद दिलका दौरा परिकन हुनसक्छ। अब के हो त्यसको लागि त अब डक्टरलाई थाहा हुन्छ। अब मैले त भनेको कुरा सुने
होइन, छोराले भन्यो होला नि घटना यस्तो भएको थियो बुवा, मैले यतिसम्म छोएको थिएँ भनेर भन्यो होला नि। कतै तपाईँको छोराले कुटेर मारे पो हो कि होइन?
नै होइन, त्यो मरेको मान्छे हो, त्यो
के भएर मरेछन्?
दिलको दौरा हुनसक्छ। अब यो मतलब गर्मी सुट नभएर
Heart attack.
Heart attack हुनसक्छ।
ए, भनेपछि हार्ट एट्याकको कारणले गर्दा सँगै बस्ने साथीको ज्यान गयो, त्यसपछि उसलाई छोएको कारणले गर्दा तपाईँको छोरो फस्यो।
हजुर हजुर।
दुबईमा एक नेपाली युवकलाई फाँसी हुँदै रहेछ। उहाँको परिवारसम्म अस्ति मैले हालेको भिडियो पुगेछ। उहाँको परिवारले मलाई निकै भावुक भएर सहयोग माग्नु भएको छ। मैले आर्थिक रूपमा धेरै सहयोग गर्न सक्दिनँ, तर तपाईँहरूले सक्नुहुन्छ। आर्थिक रूपमा सहयोग गर्न सक्नुहुन्छ भने आर्थिक रूपमा गरिदिनु होला र आर्थिक रूपमा सक्नुहुन्न भने यो भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला। मैले उहाँको फोन नम्बरै राखिदिएको छु। उहाँलाई जबरजस्ती फसाइएको रहेछ। उहाँ त्यो हत्यामा संलग्न हुनुभएको होइन रहेछ। फिङ्गर प्रिन्टको कारणले गर्दाखेरि निर्दोष हुँदाहुँदै पनि उहाँ फस्नु भएको रहेछ। यसरी निर्दोष मान्छेलाई सजाय दिने कुरा आउँदैन है। भाग्य र कानुनको नियमहरू उहाँहरूको विपरीतमा गएछ। मैले निस्वार्थ रूपमा उहाँहरूलाई सहयोग गर्न खोजेको हेर्नुहोस्, उहाँको फोन नम्बरै मैले दिइरहेको छु। मसँग यसको केही पनि आर्थिक लाभ आउनेवाला छैन। फोन नम्बरमा उहाँसँग कुरा गर्नुहोस्, पीडित परिवारको पक्षसँग, अनि उहाँले जसरी सहयोग गर्न सक्नुहुन्छ फोनबाट डाइरेक्टली उहीँसँग कुरा गरेर उहाँलाई सहयोग गरिदिनु होला। यति मेरो बिन्ती अनुरोध छ है।
साउदी अरबमा नेपालीलाई फाँसीको सजाय, अनि एकजना नेपालीलाई फाँसीको सजाय सुनाएछ। अनि अब यो त्यो नेपालीलाई सोधेछ क्या, तेरो अन्तिम इच्छा चाहिँ के छ? अनि त्यो नेपालीले भनेछ, अब यो फाँसी दिएपछि अन्तिम इच्छा सोद्धा रहेछ, अनि म मेरो आमालाई भेट्न चाहन्छु भनेछ है। अनि आमालाई भेट्न चाहन्छु भन्दाखेरि आमालाई भेट्नका लागि नेपालबाट बोलाएछ क्या आमालाई। अब आमालाई भेट्न चाहन्छु भनेर जिद्दी गरेको छ। अनि आमालाई भेट्नका लागि अब मिलाउनु आएको छ, लगेछ है। अनि आमा पनि आएछ। अनि आमालाई भेटेपछि त्यो नेपालीले थुकेछ क्या, मुखभरि थुकेछ, तैँले गर्दा आज म फाँसीमा मर्नु पर्दैछ। अनि मर्दा थुकेर ल अब मलाई फाँसी दिए मेरो इच्छा पुरा भयो भने चाहिँ।
अनि त्यसले भने अरूले सोचेछ कि सोख भयो नि त, अब किन आमालाई समातेर अँगालो मार्छ होला भनेर सोचेको रहेछ। तर अँगालो मारेन, छुक्यो है। अनि त्यसपछि केले भनेछ, मैले पहिला मेरो साथीको बाबुको एउटा चार्जर चोरेर ल्याएको थिएँ, तर मेरो आमाले मलाई केही गरेन। यति बेला मेरो कानसिरी तानेर एक झापड दिएर लग्दै थियो अर्काको सामान भनेको म आज यो ठाउँमा म यसरी चोर्ने थिइनँ भनेछ है। अनि यहाँ ऊ चोरको कारणमा फाँसीको सजायमा पर्दै रहेछ। त्यसो भएका कारण तपाईँहरूको छोराहरूलाई पनि सानो गल्तीले भोलि ठुलो नोक्सान हुनसक्छ र ठुलो काण्ड हुनसक्छ। त्यसो भएको कारण आफ्नो बच्चालाई बेलामा सुधार्नु होला। धन्यवाद। यो चाहिँ रियल कथा होइन, यो चाहिँ मेरो एउटा स्टोरी मात्र हो।